हेर सुनसरी एकबाट धरानतिरको है त्यो जङ्गे पुलकोले यत्रो दुःख गरेर भोट दियो, फटा चोरेछ भन्ने सुन्नु पर्दैन तपाईँहरूले। त्यही बेला एउटा गीत गिटार हिजो आज चाहिँ तर माननीय भएपछि चाहिँ गीत बनाएको छुइनँ है। एकचोटि बालेनजीले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दाखेरि चाहिँ होइन हुती हारा भन्ने गीत बनाएँ, त्यति मात्रै हो। साह्रै सुनेन भने म अलिक कराउने मान्छे पनि हो होइन, बिस्तारै बोल्दा भयो भने भइहाल्यो, नत्र कराएर पो सुनाउँछु म। त्यो मेरो ह्यान्ड माइक बोकेर लानु दिँदैन रहेछ र मात्रै, नत्र त्यहाँबाट होइन 3 मिनट मात्रै बोल भन्छ, 3 मिनटमा कहाँ हुनु होइन। यहाँ 3 घन्टा, अब यो तपाईँहरूको कुरा सबै राख्दा 3 घन्टा चाहिएन मलाई होइन। अनि फेरि तर माइक चाहिँ लानु दिँदैन रहेछ,
आइसीको लागि पनि बोलिदिनु पर्यो सरले।
नत्र त मेरो आफ्नै छ नि त माइक होइन, त्यो लगेर ठटाउनु यसो अलि हाँस्नु पनि पर्छ भनेर। थुप्रै कुराहरू हामीले पुलहरू मागेका छौँ होइन, 5वटा जति पुल मागेका छौँ। 228 करोड पैसा तपाईँलाई म छुट्याइदिन्छु भन्नुभएको छ। अब त्यतिले त बाटो त सबै बन्ने भयो भन्ने पनि म अलिकति उत्साहित पनि छु कि फेरि गफै मात्रै हो कि उहिलेको जस्तो होइन। उहिले
राष्ट्रिय पास्टर पनि भनेर म घोषणा गरिदिनु मलाई लागेको छैन।
त्यसो नभन्नु होला।
त्यसले गर्दाखेरि चाहिँ अब उहाँभन्दा चाहिँ मानिसहरूलाई कतिखेर असर पर्छ। त्यसले गर्दाखेरि अब यो समय चाहिँ मैले यतिमै कुरा हाम्रो बालेन सरकारले अनि यो कतिखेर के हुने हो भनेर चाहिँ मान्छेहरू चाहिँ चिन्तितहरू हुनुहुन्छ। एउटा इसाई भएको कारणले पनि मलाई ईश्वरलाई पनि चाहिँ प्रार्थना पनि त्यही गर्छु, यो देशलाई चाहिँ निष्पक्ष शासन गर्ने राजा सुलेमानले गरेछ।
म जीवनमा घुस खाँदिनँ है, भ्रष्टाचार गर्दिनँ, विदेशीको दलालीमा भुल्दिनँ होइन, निट एन्ड क्लिन मान्छे हो म, यस्तै रहन्छु। तपाईँहरूलाई धोका दिन्न होइन, तपाईँहरूले तिरेको पैसा भ्रष्टाचार गर्छ नि मान्छेले, त्यो लाइनमा म चाहिँ लाग्दिनँ एटलिस्ट। त्यसले गर्दा म तपाईँहरूको शिर झुक्ने खालको काम गर्दिनँ। हेर सुनसरी एकबाट धरानतिरको है त्यो जङ्गे पुलकोले यत्रो दुःख गरेर भोट दियो, फटा चोरेछ भन्ने सुन्नु पर्दैन तपाईँहरूले।
अहिले भर्खर एक्लै बोल्नु पनि त्यस्तो कुरा होइन, तेरिका। अलिकति यता हेरिदिनुहोस् न।
ल ल है, पोजिटिभली बस्नु पऱ्यो है, ल पोजिटिभली बसेन भने त हुँदैन। ल के छ तपाईँको लास्टमा?
ए म चाहिँ के भन्नु चाहने भने है, अभियानमा हाम्रो सुदन गुरुङज्यूले है उयो खट्नु भएको थियो, अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँ चाहिँ।
अहिले गृहमन्त्री।
अब यो घोपा बचाउ भन्ने अभियानमा लाग्नु भएको थियो। अहिले चाहिँ अब यो घोपा पहिलेदेखि लगभग कति 4-5 वर्ष भयो होला है उहाँहरूले कुरा राख्नुभएको, तर अहिले पनि उहाँ माथि पुगेर पनि उहाँले चाहिँ किन कुरा नराखिदिनु भएको?
ल धन्यवाद छ। उहाँले प्रश्न सोधेको त सुन्नु पनि सबैजनाले बस्नु हजुर सर। बीपी अस्पतालमा बीपी बचाऊ भनेर अभियान चलाउने सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री भइसक्दाखेरि पनि त्यो किन नबनेको? अर्को कुरा यो बिमाको कुरा र के अरे 2 दिने छुट्टीको कुरा गर्नुभएको छ। अब त्यो बीपी अस्पताललाई सुधार्नुपर्छ भन्ने माग हाम्रो सङ्घर्ष आन्दोलन सधैँभरि रहि नै राखेको छ।
यहाँ अरे अलिकति समस्या रहेछ।
कहाँ यहाँको? ए के छ ऊ हो के अरे?
जन्डिस।
ओहो ल हो
उहाँको
दिदी के दुख्छ?
सुन्निएको रहेछ।
दबाई खाँदै हुनुहुन्छ छैन?
उहाँले स्वयं त्यस्तो भएको चाहिँ यहाँ चाहिँ आर्थिक जीर्ण चुकेको छ।
घरमा को को हुनुहुन्छ? यता आउनु त तपाईँ।
स्वयं गार्जियनै उहाँ।
10,000 दिने भन्नुभएछ, भरे 5,000 मात्रै दिनुभएछ हाम्रो आइन्द्र विक्रम बिगाज्यूले पनि। अरू सबैको काटेर झन् उहाँलाई चाहिँ दिनुहोस् है, धेरै भयो भनेको थियौँ।
म चुनाव पछाडि यहाँ आएँ कि आइनँ पो?
यो आउनु चाहिँ आउनुभयो, यसमा चाहिँ अब धन्यवाद दिने हो कि कुरो राख्छु भनेर आएको।
एकछिन एकछिन। ए ल ल ल मैले अब के अरे ठ्याक्कै कुरा गरेँ है त। चुनाव पछाडि म यहाँ आएको छुइनँ छु है। हो ल, त्यसो भएको कारणले आज बडो चाहिँ नि मौका नि मिल्यो है। मैले चाहिँ यहाँहरूलाई धन्यवाद पनि भन्नुपर्ने छ। यतिको बोल्दा सुनिन्छ? योभन्दा साह्रो पनि बोल्छु बोल्नु चाहिँ, तर यति नै बोल्नु होला। तपाईँ यता यता आउनु, यता देखिएन, यता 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 उभिनु, यता उभिनु, उहाँहरूलाई यता होइन। अनि यता आउनु नानीहरू, यता आउनु, भित्र भित्र बस्नु, भित्र बस्नु, भित्र बस्नु, यहाँ थुप्रो छ। ल ल ल ल ल ल सबैजनालाई मैले के अरे धन्यवाद पनि भन्न आएको छु आज। र यहाँहरूलाई मैले के अरे भेटिरहनुपर्छ है। तपाईँहरूको प्रतिनिधित्व गर्छु भनेको चाहिँ तपाईँले बोल्न चाहेको कुरा मैले माथि बोल्ने, तपाईँले मागेको कुरा माथि मैले पुर्याउने होइन, अनि माथिको हालखबर यहाँ ल्याउने, यहाँको हालखबर उता लाने, एउटा हुलाकी जस्तो पनि हो म चाहिँ। त्यसले गर्दाखेरि अब तपाईँहरूले दुई चारवटा कुराहरू उठाउनु भएको छ, अब त्यो कुरा मैले सुन्दै नसुनेको कुरा त होइन, तथापि अब त्यो नयाँ कुराहरू होइन पनि केही हुनसक्छ भन्ने हिसाबबाट मैले चाहिँ यहाँहरूलाई अब आफ्नो विचार पनि राख्नुहोस् है भन्दाखेरि अब दुई तिनवटा कुराहरू यहाँहरूले सुनाउनु भएको छ। अब मलाई त नचिन्ने त हुनुहुन्न होला यहाँ होइन, मैले यहाँहरूको अब घर घुरेनमा कुदेर कता कता अब जति सकेको सेवा गरेँ मैले 3.5 वर्ष। बिचमा त्यस्तै भइदियो, देशमा गडाङ गुडुङ बडाङ गुडुङ भयो, अनि मध्यावधि चुनावमा देश गइसकेपछि म चाहिँ अब माथि अहिले छु। अब पहिलो कुरा चाहिँ यो बाटोको कुरा गर्नुभएको छ यहाँहरूले। यो बाटो बनाउनु पर्यो भनेर मैले अध्ययन गराउनलाई कता जानुभयो हाम्रो सर? ए उहाँलाई नै मैले भेटेर तपाईँको नम्बर लिएर तपाईँलाई बोलाएको होइन त। बोलाउँदाखेरि 45 लाख कति आयो?
52,00,000।
52 लाखको आयो। अब नगरपालिकाको मेयर भएर मैले तपाईँहरूको सेवा गरिरहँदाखेरि त्यहाँनिरको भाडामा चाहिँ अत्यन्तै थोरै हुने क्या पैसा नि, अनि 52 लाखको एकैचोटि आउँदाखेरि त्यसलाई चाहिँ अब कहाँबाट गर्ने भन्ने हिसाबबाट चाहिँ अलिकति अलमल भयो। तथापि यसको अध्ययन हामीले गरेका छौँ है। अब यो बाटो बनाउनका लागि अब म माथि गएको छु, मैले यसपालि माथि थुप्रै कुराहरू राखेको छु। हाम्रो यो बाटो पनि मैले पारेको छु, पढ्नुभयो होला होइन, त्यो चिज पढ्नुभयो होला, त्यो पनि छ। र अब माथि अब सरकार गठन गर्ने हाम्रो गरेको हाम्रो पार्टीले भोट ल्याएन, तथापि सरकारलाई खबरदारी गर्ने काम र सरकारलाई हाम्रो जनताको यो यो छ है पिरमर्का भनेर सुनाउने ठाउँमा म पुगेको छु। त्यसले गर्दाखेरि मैले यो कुरा राखेको छु मन्त्रालयमा पनि, मन्त्रीलाई पनि कन्भिन्स गरेको छु र गर्छु भन्नुभएको छ होइन। अब मन्त्रीले गर्छु भनेर भनेपछि गर्दैनस् होला भन्ने पनि मिलेन होला होइन। त्यसले गर्दाखेरि यसलाई यो रिपेयर गर्नेको लागि थुप्रो तपाईँको चाहिँ एउटा ठुलो प्याकेजमा चाहिँ पैसा छुट्याइएको छ होइन। र त्यहाँबाट चाहिँ यो बाटो बन्छ भन्ने म तपाईँहरूलाई चाहिँ नि जानकारी दिन चाहन्छु। अर्को कुरा सुकुम्बासी अव्यवस्थित बसोबासीको के हुन्छ होला त भन्ने छ होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो प्रतिनिधि सभाको सदनमा पहिलो बैठकमै अरूले चाहिँ के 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 भने, मैले चाहिँ हाम्रो समस्या यो यो छ भन्दाखेरि सुकुम्बासीको समस्या पनि राखेको छु। अब अहिले सरकारले अलि जबरजस्ती गर्नु खोज्छ, किनभने धेरै सिट ल्याएको छौँ भन्ने छ होइन, हाम्रो एकल सरकार हो भन्ने छ। अब पहिला जस्तो तालाटुली बटुली यो पार्टीको यति यो पार्टीको यति यसो जोडजम गरेर बनाएको सरकार होइन। अनि झन्डै 2/3 लिएको कारणले हामी जे गर्छौँ त्यही हुन्छ भन्ने हिसाबबाट चाहिँ सरकारले बुझेको छ। तर त्यसो होइन होइन, जनताको पिर मर्का चाहिँ ठुलो कुरो हो। त्यसलाई समाधान गर्नको लागि विस्थापन गर्ने, घर भत्काउने, बस्ती उजाड्ने भन्दा त्यो बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सोच्नुपर्छ भनेर मैले बारम्बार लडिरहेको छु, देखिराख्नु भएको होला यो चिज हो। अनि अब त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको पक्षमा म नउभिने भन्ने कुरा छैन, हामी उभिन्छौँ, हाम्रो पार्टी उभिन्छ, हाम्रो चाहिँ तपाईँको त्यो हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ आएर अब सरकारको के छ मनमा, अर्काको मनमा के छ, अब उहाँ बसिरहँदा उहाँको मनमा के छ, तपाईँकोमा के छ होइन भन्ने मलाई थाहा हुन्न। त्यसले गर्दा सरकारको मनमा के छ चाहिँ मलाई थाहा छैन, तर पनि त्यसो गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामीले पुऱ्याएको छौँ। र अहिले चाहिँ अब आएर रियलाइज गर्नुभयो उहाँहरूले। अब पहिला अलि रिस रिस पनि उठेको थियो होला अब प्रधानमन्त्रीको होइन, त्यस्तै त्यो ऊ गर्नु जाँदा थापाथलीबाट फर्किनु परेको कारणले गर्दाखेरि त्यो गडाङगुडुङ गरिराख्नु भएको छ। तथापि हामी सचेत चाहिँ रहनुपर्छ। म तपाईँहरूलाई के सल्लाह दिन्छु भने एक ढिक्का भएर बस्नुहोस् होइन। उहाँहरूको घर भत्काइदिँदा म चाहिँ यताबाट हेरिराख्ने, ठिकै पऱ्यो भन्ने, एक फिट त हो भन्ने, अनि फेरि मेरो भत्काइदिँदा उतापट्टि अस्ति मेरो भत्काउँदा त बोलेको थिइनस् नि तेरो भत्काउँदा बोल्छु भन्ने हिसाबबाट तपाईँ फुटेर बस्नुभयो भने जे पनि हुन्छ। त्यसले गर्दा म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, एक ढिक्का भएर होइन, एक ढिक्का भएर आफ्नो हक अधिकारको लागि बस्नुपर्छ। माथि हामीले के के भन्नुपर्ने भनिराखेका छौँ। अब जहाँसम्म आयो धनी पूर्जा वितरणको कुरा, यसको लागि पनि हामीले दबाब दिइराखेका छौँ होइन। अस्ति भर्खर पनि मैले सोधेँ, मन्त्रीज्यूकै मुखबाट आयो अब हामी छिटै गर्छौँ भन्ने कुरा आयो होइन। त्यो बस्ती उजाडेर उता होल्डिङ सेन्टरहरूमा राखेकोमा भात खानु नपाएर भात अब 3-4 दिनमा लिएको भातमा पनि किरा सरीको तरकारी खुवायो भन्ने थुप्रै असरल्लै आइरहेका छन् ती कुराहरू। त्यसले गर्दाखेरि अब त्यसो नहोस् भन्ने हाम्रो चाहिँ नि होइन सुझाव सरकारलाई छ र त्यो खालको चाहिँ नि हामीले प्रेसर पनि दिइराखेका छौँ र यसरी गइराखेको छ। र यहाँनिर चाहिँ अब यो भनौँ न त्यति धेरै असुरक्षित छ भन्ने मलाई चाहिँ लाग्दैन, तर घरिघरि तर्साउँछ, यस्तो गर्ने उस्तो गर्ने कता के भन्ने खालको कुराहरू आइराखेको हुन्छ। अनि फेरि के भन्छ भने माथिको सोध्यो नगरपालिकाले गरेको भन्छ, नगरपालिकाले सोध्यो माथिकोले गरेको भन्छ होइन, हानाथाप गरिरहेको हुन्छ है। तर एउटा कुरा के बुझ्नुपर्छ भने माथिबाट निर्णय नभइकन त्यो खालको सर्कुलर, त्यो खालको पत्र नआइकन चाहिँ होइन स्थानीय सरकारले त्यसो गर्ने आँट चाहिँ गर्दैन होइन। त्यसले गर्दाखेरि अब सबै खालका प्रहरीहरू, नगर प्रहरीदेखि लिएर सबै खालको प्रहरी देखिसकेपछि चाहिँ त्यो जानकारी सबै तपाईँको चाहिँ माथिसम्म गएको हुन्छ। एकले अर्काको दोष गर्छ कि अहिले सोध्यो भने नगरपालिकाले गरेको भन्छ, नगरपालिका चाहिँ कहाँ हामीले गरेको हो भन्छ, माथि जानु सोध्नु भन्छ, अनि माथि गयो फेरि तलै जा भन्छ। र यसरी चाहिँ नि हामीलाई गोलो गोलो घुमाउनु पनि सक्छन्। त्यसो भएको कारणले खबरदारी हामी गरिरहन्छौँ। अब धनी पूर्जा वितरण गर्ने भन्ने कुराहरूमा चाहिँ अब तदारुकताका साथ अगाडि बढोस् भन्ने कुरा हो। मैले एउटा मेरो विचार पनि राखेको छु, सबै मान्छे हामी धनी छैनौँ, सबै मान्छे सँग समान पैसा छैन होइन। कसैसँग 1-2 लाख धेरै होला, कसैसँग 1-2 करोडै होला, कसैसँग 1-2 अर्ब नै होला, कोही खर्ब पनि होला, ल होइन होइन मैले आउँदैछु। त्यसले गर्दाखेरि होइन अब जस्तै सबै वर्गको मान्छेहरू यहाँ बस्नुपर्छ। अब जस्तै यो घर बनाएको छ, यो घरको त्यो धनी पूर्जा जग्गाको उदाहरण है, उदाहरण यो घर, त्यो धनी पूर्जा चाहिँ भइदिएको भए त हुन्थ्यो नि त भन्ने त लागेको होला है। अब सरकारले कहिले पनि दिँदैन, त्यसले गर्दा छिटो दियोस्, बरु किन्न सक्नेले, त्यस पनि फेरि वर्गीकरण गर्नुपर्छ। सबैले त किन्न सक्दैन होइन र, कि सबै सक्छौँ त हामी, सबैसँग पैसा टनाटन त छैन, कसैसँग हुन सक्छ होइन। जो किन्न सक्छ सरकारी रेटमा सहुलियत दरमा जे होस् उसको नाममा दर्ता गराइदिएर प्रत्येक साल उसले होइन कर पनि तिर्छ, उसको नाममा धनी पूर्जा आएपछि त तिर्दैन त है, उसको आफ्नो हो भन्ने पनि हुन्छ। त्यो हिसाबले जानुपर्छ है भनेर मैले एउटा वैकल्पिक सल्लाह पनि दिएको छु सरकारलाई र यो हिसाबबाट हामी गइराखेका छौँ। अब यहाँहरूलाई मैले त्यो कुरा भनेँ र यतापट्टि तटबन्धनको कुराहरू यहाँहरूले गरिराख्नु भएको छ। अब हामी खोलाको छेउमा बसेका छौँ र खोलाको छेउमा चाहिँ अब त्यही हो, कहिलेकाहीँ अब बौलाएर आउँछ होइन। पोहोर परार भदौ 13 गते कि कहिले हो निकै ठुलो आयो हाम्रो माथि त्यो श्रम संस्कृति पार्क भनेर जुन हामीले बनाएको छौँ ठुलो गरेर, त्यही त्यसको एक कुनै भत्काइदियो होइन, त्यो लेभलको बाढी पहिरो आउँदाखेरि समस्या छ। त्यसको लागि तटबन्धनको कुराहरूको लागि मैले गर्नुपर्ने होइन मागहरू, गर्नुपर्ने ध्यानाकर्षणहरू म गराउँछु। यो चिज छ र यो दुई तिनवटा कुरा यहाँले राख्नुभयो। अर्को कुरा बाल केन्द्र पनि भन्दै हुनुहुन्थ्यो होइन, बाल केन्द्र चाहिँ कहाँ छ? यहाँ पछाडि छ। ओके, त्यही त बाल केन्द्रमा केटाकेटीलाई बानी बनाउने होइन, त्यो खालको चाहिँ अब सबै मान्छेको आर्थिक अवस्था ठिक सबैको छैन, कतिको होला, हुनेलाई बधाई छ, नहुनेलाई पनि शुभकामना छ, होस् होइन, राम्रो होस् देशमा भन्ने हो। अब त्यो हिसाबले चाहिँ नि हामी जान के अरे सक्छौँ। र अब म चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ म आइरहन्छु, म हराउने भानी पठाएको ढुङ्गा जस्तो चाहिँ होइन हर्क साम्पाङ चाहिँ होइन, नत्र नआउँदा पनि हुन्थ्यो होइन, आउँदैन, कहाँ आउँछ, कहाँ भ्याउँछ, भ्याउँदै त भ्याउँदैन। म चाहिँ जे गर्नु पनि भ्याउँछु। अघि बिहान बिरुवा पनि गोडेको, अनि 10वटा जति कार्यक्रम के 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 पनि गरेर यहाँ आउँदैछ। अब यस पछाडि फेरि तल गीत सुन्नु पनि जानुपर्ने दिप दाईको, त्यो पनि भ्याइहाल्छु। अनि फेरि सुत्ने बेला एउटा गीत गिटार हिजो आज चाहिँ तर माननीय भएपछि चाहिँ गीत बनाएको छुइनँ। एकचोटि बालेनजीले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दाखेरि चाहिँ होइन हुती हारा भन्ने गीत बनाएँ, त्यति मात्रै हो। भन्नुको मतलब मसँग चाहिँ फुर्सदै फुर्सद भएको जस्तो छ। म भ्याइहाल्छु, म आउँछु तपाईँहरूको उसमा होइन, कल्पना गरौँ के छ त्यहाँ, अनि त्योहरू पनि गरौँ।
अब पैसा यति हुन्छ होइन, नगरको त झन् सानो हुन्छ, माथि चाहिँ ठुलो चाहिँ ठुलो हुन्छ, तर कस्तो रहेछ भने एरिया धेरै क्या, त्यसले गर्दाखेरि त्यो छ। र अब यसपालि थुप्रै कुराहरू हामीले पुलहरू मागेका छौँ होइन, 5वटा जति पुल मागेका छौँ। 228 करोड पैसा तपाईँलाई म छुट्याइदिन्छु भन्नुभएको छ। अब त्यतिले त बाटो त सबै बन्ने भयो भन्ने पनि म अलिकति उत्साहित पनि छु कि फेरि गफै मात्रै हो कि उहिलेको जस्तो होइन, उहिले पनि खुब गफ गर्थे नि त्यो कुर्सीमा बसेपछि त है, गफ कहाँ कहाँको फुर्दो रहेछ, के के भन्छ भन्छ, तर मैले चाहिँ गफ फुराइनँ।
अब हुँदैन होला।
सक्छु भने सक्छु भने गरेँ, सक्दिनँ भने मेरो तर्फबाट हुँदैन भन्ने हिसाबबाट मैले चाहिँ बोल्दै आइराखेको छु। त्यो चिज हो र त्यो भन्न चाहन्छु। हामी एक ढिक्का भएर अगाडि बढौँ है, त्यही भन्छु। तपाईँहरू सबैजनाको प्रतिनिधि हो म अहिले होइन। यहाँ कोही एमाले होला, कोही कङ्ग्रेस होला, कोही के होला, तर तपाईँहरू सबैजनाको आवाज बोल्ने एउटा मुख हो, एउटा व्यक्ति हो सुनसरी एकबाट, त्यो चाहिँ हर्क साम्पाङ। त्यसले गर्दा तपाईँहरूको के के छ होइन, तपाईँको गुनासा, सरकारप्रतिको माग, त्यो सबै कुरा भन्नु होला। मैले सबै कुरा भनिरहेको छु। मैले अब यहीँको मात्रै नभएर देशैभरिको समस्याको बारेमा पनि बोलिदिइरहेको छु होइन। त्यसो हुँदाखेरि आफ्नो चुनाव क्षेत्रको नबोल्ने भन्ने कुरा छ। अब यहाँ मैले अघि भर्खर दुईजना युवालाई देखिरहेको छु होइन, यस्तो लाग्छ क्या, I feel young too like you है, उहाँहरू हाम्रो भान्जाहरू जस्तै यङ छु कि जस्तो लाग्छ, फेरि ऐना हेरौँ होइन रहेछ। भन्नुको मतलब युवाको लागि पनि सरकारले कार्यक्रम ल्याउनुपर्छ भन्ने माग पनि मैले गरिरहेको छु होइन। यसपालि तपाईँको छैन अब 21 खर्बको बजेट बन्यो होइन, 1 खर्ब पैसा चाहिँ युवाको लागि रोजगारीको लागि छुट्याएको भए हामीले 20 लाखजना युवालाई, थोरै होइन त 20 लाख भनेको, 20 लाख युवालाई हामीले काम दिन सक्थ्यौँ। अनि 20 लाख युवालाई उत्पादनको क्षेत्रमा काम दिएको भए त्यसले तपाईँको चाहिँ नि 5 खर्ब 10 खर्बको काम गर्थ्यो होइन।
हामीले सुनिरहेका छौँ।
यो पनि मैले भनिरहेको छु। र यसो हेर्छु युवाहरू बिचरा होइन, कस्तो लक्का जवान जवान कि त कोरियन भाषा पढिरहेछ कि त भर्ती लाग्नुलाई मुटु फुटिन्जेल कुदिरहेछ, होइन भने उता एप्लाई गरिरह होला, पासपोर्ट बनाउनलाई त कुद्न आँटेको छ। हाम्रो गति यस्तो भयो। त्यसले गर्दाखेरि रोजगारीको पक्षमा पनि हामी बोलिरहेका छौँ। तर मैले अघि भने श्रम संस्कृतिलाई मैले जन्माएको अब यो पार्टी हो, हाम्रै पार्टी, धरानकै पार्टी पनि हो है, यो चाहिँ यसरी बुझ्नुपर्छ। फेरि श्रम संस्कृतिको जन्मस्थल हो यो त होइन। त्यो पार्टीलाई सरकार गठन गर्ने अब सिट आएन हामीलाई त्यो पार्टी तपाईँको त्यतिको आएको भए हामीले आफ्नो तरिकाले गरिहाल्थ्यौँ, तर नभए पनि झकझकाउने ठाउँमा चाहिँ हामी पुगेका छौँ, झकझकाइराखेका छौँ सिमानाको कुरादेखि लिएर हरेक कुरा। र यो हामी त अब यहाँ सिमानाको कुरा गर्नलाई म आएको होइन, यहाँ चाहिँ म चाहिँ तपाईँहरूको के छ सरसफी सन्चो, तपाईँहरूलाई धन्यवाद पनि भनेको छैन होइन। फेरि ए आयो करायो अस्ति करायो अनि जितेर गएपछि आएन भन्ने फेरि होइन, अहिले त स्टेटस लेख्ने चलन छ, त्यसो पनि नहोस् भनेर म आएको छु। र यहाँहरूलाई एकछिन म सुन्छु। त्यसले गर्दा यहाँहरू सबैजनालाई धन्यवाद छ, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएको छ। म इमान्दार भएर काम गर्छु, म जीवनमा घुस खाँदिनँ है, भ्रष्टाचार गर्दिनँ, विदेशीको दलालीमा भुल्दिनँ होइन, निट एन्ड क्लिन मान्छे हो म, यस्तै रहन्छु। तपाईँहरूलाई धोका दिन्न होइन, तपाईँहरूले तिरेको पैसा भ्रष्टाचार गर्छ नि मान्छेले, त्यो लाइनमा म चाहिँ लाग्दिनँ एटलिस्ट। त्यसले गर्दा म तपाईँहरूको शिर झुक्ने खालको काम गर्दिनँ। हेर सुनसरी एकबाट धरानतिरको है त्यो जङ्गे पुलकोले यत्रो दुःख गरेर भोट दियो, फटा चोरेछ भन्ने सुन्नु पर्दैन तपाईँहरूले। म दिन्छु र विकास निर्माणका लागि म दबाब दिएको दिएकै गर्छु होइन। यसपालि बिपी अस्पतालदेखि लिएर खानेपानीदेखि लिएर सबै कुराहरू तपाईँको छैन के अरे होइन राम्रो भइराखेको छ। ती योजनाहरू तपाईँको छैन बजेटमा सम्बोधित भएका छन्। ती बजेटबाट चाहिँ आउने सेवा सुविधा तपाईँ हाम्रो सबैजनाको हो सार्वजनिक। म यति भन्न चाहन्छु र अन्त्यमा मिलेर बस्नुहोला है। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान जारी राख्नुपर्छ। हाम्रो भाइ भतिजाले होइन लागु औषध खाएर झैझगडा गर्यो, आत्महत्या गर्न खोज्यो, कहीँ कतै अनैतिक काम गर्यो भन्ने कसैले पनि सुन्न नपरोस्। हामी समाजमा एक भएर बस्यौँ भनेदेखि त्यस्ता विकृतिहरू हामीले अन्त्य गर्न सक्छौँ। र म त्यो पनि भन्न चाहन्छु, भाइ भतिजा पनि कति कतिले सुनिराख्नु भएको होला, नत्र यो त मिडिया हुनुहुन्छ दुई भाइ होइन, त्यहाँबाट सुन्नुहुन्छ।
र त्यसो गरौँ होइन, शान्ति सुरक्षा बनाएर बसौँ, मिलेर बसौँ। दुःख सुख यस्तै छ हाम्रो देश होइन, अब अरू निकै धनी देशहरू जतिको प्रगति उन्नति गरेको छैन, बिस्तारै गरौँ। हाम्रा यी समस्याहरू क्रमशः हामी समाधान गर्छौँ। ल, मैले यति भन्न चाहेँ। ल, के छ तपाईँको लास्टमा?
ए म चाहिँ के भन्न चाहेँ भने है, पहिले चाहिँ हाम्रो यो बिपी बचाउ अभियानमा हाम्रो सुदन गुरुङज्यूले है उयो गर्नुभएको थियो, अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँ चाहिँ अब यो घोपा बचाउ भन्ने अभियानमा लाग्नुभएको थियो।
अहिले गृहमन्त्री।
अहिले चाहिँ अब यो घोपा पहिलेदेखि लगभग कति 4-5 वर्ष भयो होला है उहाँहरूले कुरा राख्नुभएको, तर अहिले पनि उहाँ माथि पुगेर पनि उहाँले चाहिँ किन कुरा नराखिदिनु भएको है। अहिले हाल समस्या बिपीमा यो बिमा सरकारी हस्पिटलमा मात्रै चल्ने चलन गरिएको छ। अनि यसको कारणले गर्दाखेरि कैयौँ बिरामीलाई समस्या परेको छ। अब त्यो पनि 2 दिन, हप्तामा 2 दिन छुट्टी भयो,
अब राम्रो कुरा ल्याउनु भएको छ है, म उत्तर दिन्छु है, सुन्नु है, एकछिन बस्नु है।
हप्तामा 2 दिन छुट्टै भइदियो। अनि त्यो 2 दिन छुट्टी भएको कारणले गर्दाखेरि अब पहिले पनि त्यो बिल काउन्टरहरू कहिले 2 बजेसम्म मात्रै खुल्ला हुन्थ्यो। अहिले पनि अब त्यो 2 दिन छुट्टी हुँदाखेरि पनि पहिले 5 बजेसम्म चालु गर्ने भनेर भन्नुहुँदै थियो, त्यो अझै चालु भएको छैन है। सधैँभरि यसरी नै गर्दाखेरि त बिरामीहरूलाई चाहिँ निकै समस्या आउने परेकोले गर्दाखेरि है यो समस्या चाहिँ यसो माथिसम्म राखिदिनुहुन्छ कि भन्ने यो
हुन्छ, म गरिहाल्छु। ल ल, धन्यवाद छ। उहाँले प्रश्न सोधेको त सुन्नु पर्यो सबैजनाले। बसौँ हजुर, सर बसौँ, यता हेर्नु पनि पऱ्यो, बसौँ न।
यति नै थियो मेरो उयो चाहिँ।
ल, धन्यवाद छ। नाम के तपाईँको?
मेरो सन्तोष राई।
सन्तोष राई। ल, हाम्रो सन्तोष सरले एउटा राम्रो कुरा के राख्नुभयो भन्दाखेरि बिपी अस्पतालमा बिपी बचाऊ भनेर अभियान चलाउने सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री भइसक्दाखेरि पनि त्यो किन नबनेको? अर्को कुरा यो बिमाको कुरा र के अरे 2 दिने छुट्टीको कुरा गर्नुभएको छ। अब त्यो बिपी अस्पताललाई सुधार्नुपर्छ भन्ने माग हाम्रो सङ्घर्ष आन्दोलन सधैँभरि रहि नै राखेको छ। अब यसपालि पनि मैले माथि गएर भनिराखेको छु, त्यो बिपी अस्पताललाई विश्वविद्यालय लेभलमा चेन्ज गरेर लानुपर्छ भन्ने कुरामा पनि हाम्रो मन्त्रीज्यूहरूलाई होइन मैले कन्भिन्स गरिराखेको अवस्था छ। उतापट्टिको त्यो बिल्डिङको लागि पनि पैसा होइन यसपालि छुट्याइएको छ भन्ने कुरा चाहिँ नि हामीले देखाएका छौँ। अब बिल्डिङले मात्रै उपचार गर्दैन होइन, बिल्डिङ त बनायो, बिल्डिङले त उपचार गर्दैन। त्यसले गर्दा अब उपचारको क्षेत्रमा चाहिँ फेरि हाम्रो त्यहाँनिर लापरवाही छ भन्ने गुनासो सधैँभरि रहिराखेकै छ। त्यसले गर्दा पर्याप्त चिकित्सकहरू, पर्याप्त डक्टरहरू, मेरो मतलब होइन नर्सहरू लगाउने भन्ने कुराहरूमा पनि हामी माथि कुरा राख्छौँ। र अर्को आयो बिमाको कुरा होइन, सरकारी अस्पताल सबैतिर बिमा हुनुपर्ने, बिपीमा चाहिँ नहुनुपर्ने, घरि आन्दोलन गर्नुपर्ने, घरि के गर्नुपर्ने होइन। एकचोटि त म आफैले ताला पनि लगाइदिएँ, फेरि मेयर भएर हेर्नु न मेरो गति, त्यो आन्दोलनकारी हो नि त, म त भित्रबाट त्यो घरिघरि निस्किन्छ र त्यो सभामुखलाई पनि यता त्यता त्यो चाहिँ अब चाहिँदो पनि रहेछ क्या, फेरि साह्रै हेप्दो रहेछ होइन। भिसीको अफिसमा ताला लगाइदिने मेयर भएर फेरि होइन, मुद्दा पनि आयो है, तर मुद्दा पनि कता गयो, फाटेको जुत्तै भएर गयो, कता गयो, मुद्दा पनि आयो है।
आयो मुद्दाको चानै लाग्यो।
कस्तो भन्नुको मतलब किन ताला लाउनु पर्ने त भन्दाखेरि जहिले पनि त्यहाँ तपाईँको छैन एक खालको राजनीति हुने होइन, यो पार्टीको त्यो पार्टीको भन्ने, बिरामी कता विद्यार्थी कता आफ्नो राजनीति गरिराख्ने भएको कारणले होइन तपाईँको छैन त्यहाँनिर त्यो समस्या छ। यसलाई समाधान हामी गर्छौँ, गर्न लाउँछौँ हामी। र अर्को कुरा चाहिँ आयो यो बिमालाई होइन यथावत राख्ने भन्ने कुरामा पनि हामी गरिरहेका छौँ। अर्को कुरा चाहिँ के आयो भन्दाखेरि 2 दिन छुट्टी हुने होइन, 2 दिन छुट्टी हुने अनि सोमबारको दिन जाँदाखेरि चाहिँ अब पहिला त भित्र मात्रै लाइन बसिन्थ्यो, अहिले त यता माथि बुद्ध चोक मेरो घरसम्म आइपुग्दो रहेछ।
आउँछ आउँछ।
के को लाइन हो भनेको त बिरामीको लाइन रहेछ, ग्यासको उप डिलर पो आयो कि ग्यास पनि सर्टेज भइरहेको छ भन्दा त होइन। त्यसरी त्यसले गर्दाखेरि त्यो बारेमा हामीले ध्यान आकर्षण गराउँछौँ र शिक्षाबाट पनि र स्वास्थ्यबाट पनि त्यो 2 दिने छुट्टी चाहिँ उचित छैन, राख्नु उचित छैन भन्ने हिसाबबाट चाहिँ सरकारले निर्णय गर्न आँटेको छ भन्ने जानकारी मैले पाएको छु। त्यो चिज हो। र त्यहाँनिर सेवा सुविधा चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुरामा तपाईँहरूले यताबाट आवाज उठाउनु, मैले मात्रै आवाज उठाएर हुँदैन है, फेरि बन्दैन, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। बोल्नको लागि के को डर होइन, नहुने पो बोल्नु भएन त होइन।
हो कि भन्नु न, गाली धाली पो गर्नु भएन, आफ्नो हक अधिकारको लागि बोल्नुपर्छ तपाईँ, होइन? हर्क साम्पाङले तपाईँलाई सिकाउने भनेकै बोल्न सिकाउने है। मेरो अभियान भनेकै बोल्ने आफू र अरूलाई पनि बोल्न सिकाउने भन्ने हो। तर त्यो चाहिँ नबुझेर जस ढुङ्गा बोक्नुपर्छ भन्ने चाहिँ निकै चलेको छ हिजो आज फेसनमा। ढुङ्गा चाहिँ बोक्नलाई हामी जहाँ पनि जान्छौँ, तर बोल्न चाहिँ फेरि बोल्दैनौँ। किन बोल्दैनौँ भन्दा अरूको मन दुख्छ भनेर रहेछ, अरूलाई रिस उठ्छ भनेर रहेछ, अरूको चित्त दुख्छ, अरूसँग नराम्रो किन हुने, होइन? छिमेकीले गल्ती गरिरहेछ, अब बोलौँ भने के अरे छिमेकी चुप लाग्नु है बरु चुप लाग्ने, अनि उसले गल्ती गरेको गरेकै गर्ने, होइन? त्यसले गर्दाखेरि गलत कुराहरू भएको छ भने आवाज उठाउनुपर्छ। त्यो हो धरान, होइन? जिउँदो धरान, बोल्ने धरान, होइन र? मनको कुरा खोल्ने धरान। त्यसले गर्दाखेरि त्यो बन्नुपर्छ। तपाईँलाई पनि धन्यवाद छ प्रश्नको लागि। र यसरी जाउँ, होइन? म सधैँभरि तपाईँहरूसँग छु। तपाईँहरूसँग यहाँ जहिले हप्तै पछि नआइराखे पनि तपाईँहरूको मुद्दा लिएर म माथि लडिराखेकै छु, होइन? हाम्रो तपाईँको चाहिँ बाटाघाटादेखि लिएर हाम्रो पुल पुलेसादेखि लिएर हाम्रो खानेपानी, बिजुली बत्ती, हाम्रो चाहिँ स्वास्थ्य शिक्षा, यी कुराहरूका लागि चाहिँ मैले जहिल्यै पनि आवाज उठाइराखेकै छु। अब साह्रै सुनेन भने म अलिक कराउने मान्छे पनि हो, होइन? बिस्तारै बोल्दा भयो भने भइहाल्यो, नत्र कराएर पो सुनाउँछु म। त्यो मेरो ह्यान्ड माइक बोकेर लानु दिँदैन रहेछ र मात्रै, नत्र त्यहाँबाट होइन 3 मिनट मात्रै बोल भन्छ, 3 मिनटमा कहाँ हुनु, होइन?
अस्ति त 7 मिनट दियो होला।
यहाँ 3 घन्टा, अब यो तपाईँहरूको कुरा सबै राख्दा 3 घन्टा चाहिएन मलाई, होइन?
चाहियो।
अनि फेरि तर माइक चाहिँ लानु दिँदैन त,
आइसीको लागि पनि बोलिदिनु पर्यो सरले।
नत्र त मेरो आफ्नै छ नि त माइक, होइन? त्यो लगेर ठटाउनु यसो अलि हाँस्नु पनि पर्छ भनेर त्यो चिज माराइहरू भइ नै हाल्छ, होइन? यो चिज छ र त्यति मैले भने। अन्त्यमा केही कसैको प्रश्न छ?
लु भनौँ है।
तपाईँहरूबाट केही छ भने भन्नु होला है, आफ्नो मनको लागेको कुरा भन्नु होला, राख्नु होला।
छ भने भन्नु होला, यही हो मौका।
समस्या त हाम्रो त्यही
म तपाईँहरूको, मैले भने नि, म तपाईँहरूको हुलाकी भन्दा पनि भयो, भरिया भन्दा पनि भयो, होइन? सांसद भन्दा पनि भयो, भाइ भन्दा पनि भयो, दाइ भन्दा पनि भयो, मैले तपाईँहरूको कुरा नै उठाएर माथि राख्छु, त्यो चिज छ है। ल त्यति भन्न चाहेँ। अरू छैन? छैन।
अब अहिले चाहिँ माननीयज्यूलाई पूर्ण नेपालको अव्यवस्थितलाई चाहिँ व्यवस्थित चाहिँ अब हामी अव्यवस्थितमा बसेको हुनाले व्यवस्थित गरिदिनुको लागि पूर्ण अझै पनि दरचालाई अझैले पनि गरिरहनु भएकै छ।
यता हेर्नु त,
यो पहल गरिदिनु हुनेछ। जब हाम्रो मानवज्यूले बोल्नुभयो अनि अलिक हामी चाहिँ केही आशावादी भएर जिएका छौँ।
बोल्नुभयो हो।
त्यही हो हाम्रो नेपालमा मैले भनेको एक तिहाई चाहिँ अव्यवस्थित नै छ मान्छे नेपालमा। हुन्छ, धन्यवाद।
ल पछाडि युवाहरूको केही छ?
युवाहरू कहीँ छ?
रोजगारी पाउनु पर्ने होइन, युवाहरू के
के हो नाम? नाम के हो? सन्तोषजी। ल म दुई चारजनाको नम्बर लगिरहेको छु ल।
यहाँ दाजुको
ए ल ल बाहिर बाहिर जाउँ, अहिले अलिक गर्मी
सरलाई बोल्दा बाहिर गर्नु, उहाँ छुट्टै गर्नु, अहिले बाहिर गर्नु।
भयो।
बाहिर बाहिर गर्ने भयो ल।
कहाँ हुनुहुन्छ?
यहाँ आउनु न यता।
ल
लुटा यति बिचरा।
ल ल,
ल ल ल ल ल, को को हुनुहुन्छ? ल
म त आइहाल्छु, म त यतै बसिराख्ने हो म।
उहाँलाई संसद छुट्ने बित्तिकै आइहाल्नु
कोही चुप हुनुहुन्छ? खिचिहाल्नु है फोटो। ल म खिचिदिन्छु, तपाईँको ग्रुपमा खिच्नुहुन्छ भने ल ल म खिचिदिन्छु।
तपाईँको नम्बर दिइराख्नु यहाँ यहाँ
यहाँ अरे
कहाँ? यहाँनिर
समस्या रहेछ।
ए के छ ऊ हो? के अरे?
अनि बुढा केटाहरूलाई
ओहो ल हौ, त्यो ऊ भयो होला नि, के अरे
बिचरा।
त्यो पहिलाको त्यही त।
के भएको छ उहाँलाई?
बिजै छ नि।
यहाँ हेर्नु न, एकदम स्थिति
ए
तपाईँ आउनु न, अब जुत्ता लगाएर आउनु न।
कमजोरी छ, दाजु पनि प्यारलेस हुनुहुन्छ, जुत्तै लाउनु न हुन्छ।
हुन्छ।
उहाँको
दिदी के दुख्छ?
सुन्निएको रहेछ।
दबाई खाँदै हुनुहुन्छ छैन?
दबाई खाँदैछ।
हो, खाना रुच्छ कि रुच्दैन?
लगभग पानी झिक्छ अनि पठाइदिन्छ।
के
अलि महिना कातीदेखि यस्तो भएर यति।
अस्ति हाम्रो काबा मेयरज्यू आउनु भएको थियो, श्रीमती
तपाईँको चाहिँ
उहाँको श्रीमती उहाँ आफै प्यारालाइसिस, अहिले यो सुधार भएको बल्ल बल्ल अलिकति।
प्यारलेस हुनुहुन्छ,
अब उहाँ यस्तो छ, अब परिवार सानो, आर्थिक एकदम जिणा, त्यसले गर्दाखेरि अब हुनेसम्म चाहिँ नै हो।
छैन, आर्थिकै छैन, कमाउने उहाँ लड्नुभयो।
अब अलिकति उहाँ पारिश्रमिक धेरै काम गर्ने मान्छे हो, अहिले उहाँ नै स्वयं त्यस्तो भएपछि यहाँ चाहिँ आर्थिक जीर्ण चुकेको छ।
घरमा को को हुनुहुन्छ? उता आउनु त तपाईँ।
हामी दुईजना छोरा भयो।
उहाँ स्वयं दाजु नै उहाँ
10,000 दिने भन्नुभएछ, भरे 5,000 मात्रै दिनुभएछ हाम्रो आइन्द्र विक्रम बिगाज्यूले पनि।
प्रेसरले हानेर घाइते हुन्छ।
अरू सबैको काटेर झन् उहाँलाई चाहिँ दिनुहोस् है
आफै उहाँ पनि आफै आउनु।
खाता खोल्नु लगाएँ, 10,000 दिन्छु भन्नुभयो, तर लास्टमा 5,000।
धेरै भएर भनेको थियौँ, भरे त 5,000 मात्रै दिएर पठाउनु भएछ। एउटा सुई नै 11,000 पर्छ अरे क्याम्प लाँदा।
उहाँको हप्तामा
अनि हामी जस्तो त त्यहाँ बोलेर कामै छैन, हामी नै गएर झन् त्यो सबैको बरु अलिअलि मेन्टेन गर्नु सक्छ, उहाँलाई चाहिँ 20-30 हजार कति हुन्छ दिनुहोस् है मेयर साहब भनेको।
15,000 खर्च हुन्छ उहाँको पानी निकाल्न मात्रै क्याम्पमा।
ल त भन्नुभयो, भरे त धाउँदा धाउँदा 5,000 बिचरा 2,000 पैसा थियो त्यो पनि सक्यो भनेर रुनुहुन्छ। अब हामी पनि सबै एकै खालके छौँ होइन त, एकचोटि त सहयोग गऱ्यौँ सबैले, अनि अलिअलि राहत ल्याइदिनु भयो।
सहयोग गरेर 15,000 उठाएर त लगेको क्याम्प, हामीले गाउँले नै 15,000 उठाएर होइन क्याम्प लगेर सहयोग गऱ्यौँ।
त्यहाँदेखि अब दुई दुई दिनमा दुई दुई दिनमा लानुहुन्छ, उपाय छैन बिचरा।
अब सधैँ सधैँ दिँदा
अब
औ प्राइभेट सहयोग माग्नु के त
छिमेकीसँग पनि हुँदैन।
अनि त्यो पनि वाणिज्य ब्याङ्कमा खाता खोलेर अरे के गरेर अरे दुःख दिनुभएछ भक्कु।
कहीँ काम त
सरकारी पैसा चलाउनु त सजिलो छैन नि त, त्यस्तो छ।
अनि त्यो पैसा पनि सकियो अरे बिचरा 2,000 पनि, अनि अहिले लाने नै छैन भन्नुहुन्छ।
चामलहरू जस्तो
छैन, अब सक्यो होला, छ छैन अरे।
अलिकति तपाईँहरूले दबाब दिनुपर्छ उहाँ नगरपालिकामा।
भोलि म एक बोरा चामल अनि केही उयोहरू म मेरो तर्फ, हामी हाम्रो तर्फबाट गर्छौँ ल,
त्यो हामी सहयोग गर्छौँ।
अनि यसो अब दबाई खाने यसो के के हुन्छ।
हामी सल्लाह गरेर ल।
तनका दुःख त्यसले
त्यो पनि त्यो बारेमा तपाईँ है फोकल पर्सन, ल तपाईँ फोकल पर्सन यहाँ उसको लागि भोलि कुरा
ए तपाईँ चाहिँ कति ल्याङ गरिरहेको तपाईँ चाहिँ चुप्प लाग्नु न, ए खालो न ठुलो।
आक्का खालो कहाँ बुबले लागा झन् आनाली चाहिँ नेपाली लामा खाली
ल। दिनुपर्छ अलिकति। तपाईँले त्यहाँ यो कुरा चाहिँ
हजुर
नगरपालिकामा अलिकति दबाब दिनुपर्छ।
नोट गरिराख्नु त्यहाँ उहाँको
ए दिएको अब
दबाब त गइ नै
सल्लाहमा सम्म
खर्चै छैन, हामी त यसो भिजिटको लागि मात्रै आएको भन्नुभयो।
भोलि सल्लाह गर्नु, भोलि सम्झना दिनुहोस् ल।
लु सक्दो यहाँनिर आशावादी हामी चाहिँ सबैतिर माग्दा माग्दा भएर बिचरा उहाँ पनि
दाइ गएको है, चिन्ता नलिनु, चिन्ता चाहिँ नलिनु,
ल
ल
चिन्ता नलिनु ल। लु जाउँ तपाईँहरू चाहिँ यतै
जात मात्रै राई दिएर त
घरै लौरी कहाँको मनाउनु त
त्यसले समस्या
हाम्रो काम बुझ्नुभयो नि, तपाईँले गर्नुपर्ने त्यो गर्नुहोस्, हामीहरू सबै हामी
यहाँ त जाली आफै लाउनु पर्छ हौ,
पर्दैन सर, खोइ त जाली नै आएन सर, के अन्त लाउँदा अब नगरपालिकामा माग गर्नु पर्यो नि त।
जाली जाली म पनि व्यवस्था गरौँ, म व्यवस्था गरौँ है।
हजुर मेन भने सर खोलामा त्यति माथिको माथि दर्शनमा चाहिँ हामीले बाँध्न पाइँदा यो काली भाटाको सिलाइ त गर्न पाइँदैन। बरु बाटो भनेको धुलो मैले खाँदै बनाउँछ बगाउन गएको बेला गर्नु
बगाउँदैन
अनि यो माथि भित्र नि बग्छ सर।
है। एकछिन एकछिन है ल, एकछिन है भाइ। ल यता माथिबाट यो त बग्दैन, खोलाको बाटो चाहिँ
अनि बग्छ माथि झर्नु झर्छ। हाम्रो जोइ सर के भन्ने भाइलाई, भाइ भेट भइहाल्छ नि।
तपाईँको नम्बर मैले
अहिले बस्नु एक्लै बोल्नु पनि त्यस्तो कुराहरू त तेरिका
अलिकति यता हेरिदिनुहोस् न। ल ल है, पोजिटिभली बस्नु पऱ्यो है, ल पोजिटिभली बसेन भने त हुँदैन है।
हस् त, धन्यवाद हजुरलाई।
यो मेरो है त। ल ल सबैजना हामी अहिले लाग्छौँ भाइ, अहिले लाग्छौँ तल गर्नुपर्छ।
हुन्छ हुन्छ।
के को विषयमा हो हाम्रो पार्टीको सरले नै।
मैले के भनिदिनु पर्छ नि होइन, यहाँ भन्नु न, यहाँ के के छ कसो छ। उहाँ एकजना अब को छ यहाँ अलिकति यहाँ त्यहाँ गर्ने तपाईँले चेलीले नै
के सक्नु अब खोइ त अनि मैले बोलाएको त अनि।
त्यो छोरीचेलीले भनिदिँदा भयो त।
भनिदिँदा पनि हुन्छ, के छ समस्या यहाँ अहिले हाम्रो चल्दो?
अब चुनाव जुनै पार्टी आए पनि हामीले जिते पनि नजिते पनि तपाईँहरूको बाटो हामी बनाइदिन्छौँ भन्नुभयो। अहिलेसम्म कोही पनि आउनु भएको छैन। अब 84को चुनाव लाग्न आँटिसक्यो, फेरि भोट माग्न आउँदा भन्ने त्यही हो।
ओके, बाटो एउटा,
समस्या बाटो।
अब इस्टिमेट त गरिदिनु भएको उहाँले।
अरू के छ?
अब हिजो अस्ति
अब त्यो इस्टिमेट चाहिँ
त्यो पैसा नभएर उहाँ आउनु भएको,
हजुर
मैले हाम्रो नगरेर
तपाईँ पनि भएको आउनु भएको थियो, तपाईँ आउनु भएको थियो, तपाईँलाई मैले फोन गरेर बोलाएको।
समस्या त अब धेरै नै छ हाम्रो गाउँमा होइन। अब हामीले माननीयज्यूलाई भोट हालेपछि हामीलाई पार्टीले एकदम नकारेका छन् त्यहाँ
एउटा बाटो भयो, अर्को
हाम्रो एउटा बाटो हो, हाम्रो एउटा यो बाल
गुनासो लिएर जाँदाखेरि।
पार्टी भनेको के हो?
विकास
ओके,
एउटा माथि यो त्यसमै
आउनु दाजुभाइहरू पनि आउनु।
जस्तै हाम्रो यही भवनको माथि तल
हाम्रो समस्याहरू त हामीले जुन सुचारू पेटिका के एउटा के पेटिका लिएर हजुर आउनु हुँदाखेरि नै लेटर प्याडमा लेखेर राखेका छौँ 6-7वटा होइन। अब त्यो हजुरहरूसम्म आइपुग्यो आइपुगेन, पढ्नुभयो भएन। र त्यसमा चाहिँ समस्या मेन सुरुमा बाटोकै छ। यो हाम्रो यो चोकदेखि पुलसम्म पुग्ने हामीलाई आरसिसी भए पनि काले पसे भए पनि बाटो चाहिँ तत्काल नै आवश्यक हो। यतिका वर्ष भइसक्यो बाटो नबनिएको। अर्को कुरो भनेको यो जुन हामीले खाली गरेको पानी यो काली खोलाको एउटा ट्याङ्की बनाएको छ, त्यहाँबाट पानी आउँछ। हामीले यहाँबाट डाइरेक्ट खाने पानी हो, हामीले जुन खानेपानी अफिसलाई तिर्ने पैसाको खानेपानी चाहिँ बर्खायाममा पाइप
हाम्रो धन्जीले बोलाउनु न यता, धन्जीलाई।
बगाउँछ, त्यसमा पानी आउँदैन। त्यो पाइप बनाउनु जानु पनि समुदायको मान्छे गयो भने मात्र पानी आउँछ, नत्र भने पानी आउँदैन।
पाइप बगाएको
त्यसमा चाहिँ हामीले पैसा तिरेर खाएको पानीमा पनि त्यति समस्या छ। त्यो त हामीले रात पैसा तिरिसकेपछि त पाइप बनाउने बगायो भने त खानेपानीको जिम्मा होला।
पुरुषहरू निकाल्ने
हो।
लु भन्नु भन्नु।
अनि यहाँदेखि क्या सर ठाडो जाने ठाउँमा पहिरो गएको धुलो भइसक्यो।
मेन मेन समस्या भन्नु न।
मेन त्यहाँनिर नाला पनि पुरेको छ। अनि त्यहाँनिर अब देखाउँदाखेरि पनि अब कति बजेटै छैन भन्नुहुन्छ होइन। अनि त्यसमा अलिकति त्यो समस्या छ। अब अहिले त अब सबै उठेको हामी सुकुम्बासी गरिबहरूलाई चाहिँ
सुन्दैछु।
दोजरकाण्ड दोजरकाण्ड त्यसमा चाहिँ अब के कसो हो। अनि हजुर होइन होइन हुन्छ।
सुन्दैछु है, म यहाँ एकछिन पढ्दै पनि छु, सुन्दैछु।
अनि हो त्यही हो। अब समस्या अरू चाहिँ के के छ अब लु न सबैले एउटा एउटा
नमस्कार, म चाहिँ देवीमाराको चाहिँ टोल विभागको चाहिँ सल्लाहकार पनि हो।
नमस्कार।
सबभन्दा ठुलो समस्या भनेको सर हाम्रो यहाँ अब हामी खोला धार निधारमा बसेका छौँ। अब सरले त दिनरात हिँडिरहनु भएको छ, खोला लानै हिँड्नुहुन्छ सर, हिँडेकै मान्छे हिँडिरहनु भएको छ। हाम्रो भनेको मेन शिरमा सर अब यो यसपालिको भँगाले सायद यो छेड्यो भने हामी बस्ती बगाउने डरमा छ सर।
यहाँ लेख्न
यो हजुरको काली खोलाको सर त्यो खोलो त छिर्ने, यो तल्लो बस्ती छिरिन्छ हजुर। एकचोटि अनुरोध गर्नु हजुर त्यहाँ भने हाम्रो कति जोखिममा बसेको छ देवीमार्ग भनेर हजुरलाई हिसाबले थाहा छैन। अब यो बाटो बन्ने कुरो भनेको अब 30 वर्ष बस्यो हामी बस्यो, 30 वर्ष राति दसैँ गर्ने बाटो बनाउँछु बनाउँछु भने हामी अब अवश्य लाइसेन्सै भएर बसेको छौँ। जो हामी चाहिँ के भन्छौँ उसमा चाहिँ भोट ब्याङ्क भएर बसेका छौँ। अहिले अवसर कसै पनि भएको छैन। अब हजुरको कार्यकाल पनि नगर प्रमुख भएर बस्नु, हजुरको कार्यकाल पनि यो बाटो हजुरले सक्नुहुन्छ। अब हजुर अहिले माथि ठाउँमा पाउनु भएको छ। अब हजुरले कसो देवीमार्गको लागि धरानको लागि कस्तो चाहिँ नीति र नियम ल्याएर चाहिँ कसरी गर्छु भन्नेमा हुन्छ हजुर। त्यसमा आशा हामी चाहिँ हजुर एकदम छिटो गर्छौँ हजुर।
हजुर
अब जस्तो हाम्रो बस्ने भनेको हजुर अहिले माथि गएर हेर्नु भने खोलो छिरिरहेको छ, यो बस्ती राति नै बगाउन जाने सम्भावना छ। अनि यो काली खोलाको सिधै कोहीले गर्दा सर खोलो ठ्याक्कै यहाँ खोक्रेछ, त्यहाँ लगभग 3-4 घर जोखिमै छ सर।
छैन हुँदैन, बिग्रेको छ,
यो हाम्रो यो चर्ने चर्च त्यस्तो डेन्जर छ सर। यो ढङ्गारा भन्ने ठाउँमा यहाँ त्यस्तो जोखिम छ सर। हाम्रो चाहिँ सर यो तार जाली पोहोर साल पनि लागेको छ, यो साल पनि एउटा समय आएको छैन सर। नआएकोले गर्दा हामी चाहिँ एकदम जोखिममा छ सर। अनि यहाँको समस्या भने यही हो सर। अनि यो हाम्रै माथि यो लाने जुन हाम्रो ठाडो बाटो माथि गएर धारैको बाटो नै अवरुद्ध भइसकेको छ, धारै चढेको। अनि त्यो बाटोको सानो समस्या हो सर धेरै। अनि खानेपानीको समस्या कुरोमा आएको सर। पहिला हामी काली खोला पानी ट्याङ्की खान्थ्यौँ। हजुरको कार्यकालमा त्यहाँ पानी एउटा पाइप चाहिँ पर्छ, हजुरले सोध्नुभयो, मैले भनेको थिएँ हजुरले पाउँछ भनेर त्यो पानी कालो भएर खाइरहेको छौँ। र हाम्रो के छ भने धमिलो पानी आएको बेला हाम्रो डाइरेक्ट पानी घुसेको हुन्छ खोलामा। अस्ति दिन हाम्रो अब कार्यकाल मेरो सबलाई लगेर देखायौँ, त्यो पानी नै हाम्रो चाहिँ फोहोर पानीमा चकिदिएको छ, त्यो पानी खाएको छौँ हामी सर। अनि त्यसको व्यवस्था भएन सर। हामी एकदम फोहोरी खोलाको ठाउँ खोला खोला खोलै किरै भएर बसेको छ खाना पानी, त्यो व्यवस्थापन हामीलाई हुनुपर्छ। अब डाइरेक्ट पाइप जोडेछ, अब अन्त चाहिँ अब ट्याङ्की जम्मा गर्नु त ठाउँमा पानी आउँछ। अहिले हाम्रो धोबीले पानी आएको छैन, खाने सम्भव छैन सर।
पर्दैन अरे, मान्नु भएन होइन।
अनि त्यति समस्या छ सर। अनि हाम्रो अब यहाँको समस्या भने त्यही नै सर। अब सबै हामी दुःख गरिब गरेर खाने मान्छे हौँ। अब किसानी मान्छे ज्याला मजदुरी छौँ।
ज्याला मजदुरी गरेर
अब कोही गिटी हिउँमा कुद्ने छ भने अहिले त्यो छैन सर। अब अहिले कोही लेबर काम गरेर खाने गुजारा चल्दैछ, कोही आर्थिक ठुलो सम्पन्न छैन, त्यस्तो बिलो व्यापारी छ। अनि हजुरले यसलाई चाहिँ अब अलिकति कुन कन्सेप्टले कुन कसरी हुन्छ यो बस्तीलाई संरक्षण गरेर चाहिँ हजुरले व्यवस्थापन गर्नुहुन्छ, त्यसलाई चाहिँ धेरै धेरै हजुरलाई बधाई।
र उपस्थित हुनुभएका हाम्रा बस्तीका आदरणीय अग्रजहरू अनि हाम्रो भाइ बहिनीलाई माया प्रेम गर्ने एउटा शब्द मैले बोल्नुपर्ने हुन्छ। र अहिले यहाँ जति पनि तस्बिर देख्नुभयो, अब यस्तै चाहिँ मान्छेले विभिन्न कुरा चाहिँ राख्नुभएको छ। त्यसमा पनि अब सबैभन्दा कुराहरू चाहिँ अब यो बेलामा अलिकति मान्छेहरूले धेरै टाढाबाट कुरा चाहिँ गर्छन्, यहाँ आएर बोल्ने समयमा चाहिँ अब गर्लान् भनेर हामीले चाहिँ छोडिदियो।
छोड्यो।
ल है, मैले बिहानदेखि हाम्रो आदरणीय अध्यक्षज्यूलाई ल है हजुर भनेर मैले भनेको, हाम्रा माननीयज्यूले बेलुका मलाई इन्फर्मेसन गरेर देखेको भनेको, अनि यहाँ यस्तै छ। अब हामी अलिकति यो नलेजको कमी कमजोरी हो, त्यसले गर्दाखेरि चाहिँ एउटा भनाइ छ कि अनि त्यो शब्द अलिक अप्ठ्यारो खालको पनि छ, घर बसाइया दिल्लीतिर चाहिँ अलिक चटपटै खाने जाने भनेको चाहिँ यो अर्थ भनाइ छ, त्यसले खालको।
प्र्याक्टिसमा छौँ अहिले हामी।
तर हामीहरूले चाहिँ यतिखेर हाम्रो आदरणीय माननीय ज्यू आएको बेलामा चाहिँ हामीहरूले चाहिँ के के कुरा गर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ त्यो कुरा हामी राख्ने खालको छैनौँ। र हाम्रो यहाँ टोल इन्चार्ज हाम्रो पूर्व अध्यक्षले कुरा राख्नुभएको छ। अब यसमा हामीले उहाँले कुरा राख्नुभएको चाहिँ हाम्रो यो खोला चाहिँ विशेष गरेर अहिले क्रिटिकल नै छ र हाम्रो चाहिँ म्याट्रेस चाहिँ जाली चाहिँ अब मैले भनेको चाहिँ म चाहिँ कन्स्ट्रक्सनमा काम गरेको भएको केही एक्सपिरियन्स भएको कारणले गर्दाखेरि चाहिँ त्यो म्याट्रेसलाई चाहिँ 10 मिटर परसम्म लाने र 1 मिटर थिकनेसको जाली लगाउने कन्स्ट्रक्सनको बारेमा र 5-6 मिटरसम्म चाहिँ हेडवाल लगाउँदाखेरि चाहिँ अन्त खोलाले स्क्वायरिङ गर्नु पाउँदैन र त्यो छ। र अहिलेको अलिकति चाहिँ हाम्रो बालेन सरकारले अनि यो कतिखेर के हुने हो भनेर चाहिँ मान्छेहरू चाहिँ चिन्तितहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ मिडियामा हेरिरहेको छु, हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ त्यो राष्ट्रमा त्यति कुरा नराखेको हो भनेदेखि यतिखेर चाहिँ हाम्रो नेपालको चाहिँ भूभागहरू चाहिँ के के भइसक्थ्यो, ठाउँ ठाउँमा तस्बिर तपाईँहरूले हेर्नुभएको छ कि छैन?
हेरिरहेको छु।
यो चाहिँ उहाँको बोलीले गर्दाखेरि नियन्त्रित छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब हाम्रो माननीयज्यूलाई थाहा छ कि अब यहाँ हजुर यहीँ हुर्किनु भएको मान्छेहरू हामी दुईवटा खोलाको चपेटामा छौँ। अनि हाम्रो माननीयज्यूले बोल्नुभएको छ, अरू मेयरहरू आएर चाहिँ है उजाड पार्न लागे, तर उहाँले चाहिँ के भन्यो, म एउटा बरु जस्ता थपिदिन्छु, मैले भ्याएको एउटा काँटी ठोकिदिन्छु, तर म त्यो काम गर्दिनँ भनेर उहाँले बोलेको कुरा म हेरिरहेको छु। र त्यो बोल्ने मान्छेहरू कोही पनि आएन, त्यस्तो काम गर्ने मान्छे कोही पनि आएन। त्यसले गर्दा हाम्रो माननीयज्यूले यो कुरा बोलिरहनु विभिन्न ठाउँमा गएर बोल्नुहुन्छ, त्यो कुरालाई म धेरै निहालेर राखेको छु। त्यसले गर्दा यो राष्ट्रमा मैले छोटकरीमा भन्दाखेरि चाहिँ यो राष्ट्रमा राष्ट्रलाई खाँचो एकजना हर्क साम्पाङज्यू माननीयज्यू यो देशले पाएको छ, तर मानिसहरूले चाहिँ क्या बुझेको छैन। अनि विभिन्न नराम्रो कुराहरू गरिदिने त्यस्तो होइन। अनि मानिसहरूलाई चाहिँ अनि नराम्रो नराम्रो कामहरू व्यवहारहरू काम गर्ने मानिसहरू चाहिँ मन पराउँछन्, तर वास्तविक यो देशलाई चाहिएको के हो त? यो देशलाई एउटा गरौँ भन्ने व्यक्ति चाहिँ को छ त भने कोही पनि छैन। मैले आजसम्म मैले हेर्दै गर्दाखेरि धेरै नेताहरू आए गए, तर कसैले पनि व्यवहारमा उतारेनन्। र व्यवहारमा उतारेर चाहिँ म एउटा घटना भन्छु, ताजमहल चाहिँ कतिचोटि बनेछ त भन्दाखेरि चाहिँ 3चोटिमा बनेछ। पहिले परिकल्पना, सेकेन्डमा पेपर वर्कमा स्केच, अनि 3 नम्बरमा चाहिँ त्यसलाई चाहिँ नि कन्स्ट्रक्सनमा व्यवहारमा उतारेको छ। त्यसरी ताजमहल बनेछ। र त्यसको मैले किन भनेको भन्दाखेरि चाहिँ हाम्रो माननीयज्यूले हाम्रो देश नेपालको सुरुवात चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ धरानबाट। र उहाँले चाहिँ जे बोल्नुभयो त्यो चाहिँ त्यो बोल्नु अरूले चाहिँ यो गरेर गए, तर उहाँले चाहिँ ठिक प्रमाणित गरेर चाहिँ देखाइदिनु भएको छ। हाम्रो धरानबाट सुरुवात नेपाल अधिराज्यभरि र आउने दिनहरूलाई हामीले गएको विभिन्न कार्यकर्ताहरू आए, नेताजीहरू आए, तर पनि उहाँहरूको चाहिँ एउटा भाषण कस्तो रहेछ, हामीले तपाईँको गाउँमा धारा ल्याइदिन्छौँ, अनि खै त पानी त आएन त नेताज्यू, मैले धारा ल्याउँछु भनेको पानी ल्याउँछु भनेको होइन नि त। तर हाम्रो माननीयज्यूले चाहिँ बोलेको प्रतिज्ञा उहाँ चुनावबाट जितेकै भोलिपल्ट या पर्सिपल्टदेखिको त्यो उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। तर मानिसहरूले बुझ्दैन, त्यसले गर्दाखेरि चाहिँ धेरै कुरा काट्ने। त्यसले गर्दाखेरि अब हामी नेपालमा मान्छेले 40-45 हजार कति भन्छ, तर मैले मेरो तर्फबाट पर्सनल चाहिँ विश्लेषण गर्दाखेरि नेपालमा एक तिहाई चाहिँ अव्यवस्थित भन्ने मान्छेहरू चाहिँ छन् र 3 करोड नेपालीमा 1 करोड चाहिँ मानिसहरू चाहिँ अव्यवस्थित छन् भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। र यसको संरक्षण चाहिँ गर्ने चाहिँ हाम्रो माननीयज्यूले चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। किनभने उहाँले बोलेको कुरा अब सरकारले धनी पूर्जा दिने, जनताहरूले पैसा तिर्ने सरकारलाई भइहाल्यो त, त्यसले त्यो कुरा राइट हो। त्यसले गर्दाखेरि यो अब हामीले छोटकरी कुरामा भन्दाखेरि चाहिँ अब हामीले अलिक चिन्तित छौँ। हामी यही खोलाको तिरमा अब आएर यस्तै अब बास बसेका छौँ। यो हजुरले दृष्टिगत गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यसलाई चाहिँ हजुरले यो दायाँ बायाँ अब हजुर बस्नुभएको उठान भएको धरानबाट देखि राष्ट्रमा देखि लिएर नेपालमा, अस्ति पनि मैले भने होला माननीयज्यूलाई, अब हाम्रो नेपालको कुनै पनि मेयरले चाहिँ गिनिज बुकमा नाम लेखिदिए भनेन, तर उहाँले चाहिँ काम गरेको कारणले तपाईँको नाम चाहिँ म गिनिज बुकमा नाम लेख्छु त्यसरी लेखिएको। त्यसले गर्दा अहिले नेपालमा मात्रै नभएर वर्ल्डमा हर्क साम्पाङ भनेर चिनिन्छ। त्यसले गर्दा यो देशलाई अब के गर्नुपर्छ, म चाहिँ एउटा इसाई भएको कारणले पनि मलाई ईश्वरलाई पनि कि प्रार्थना पनि त्यही गर्छु, यो देशलाई चाहिँ निष्पक्ष शासन गर्ने राजा सुलेमानले गर्छ, त्यो काम चाहिँ हाम्रो माननीयज्यूले गर्नुभएको छ। मेयर भएर त्यो जितेर गएपछि, विजय भएपछिदेखि लिएर अनि तपाईँहरूले सुन्नुभएको छ पास्टर पास्टर भनेर उहाँलाई, तर हाम्रै यर्दन मण्डली यही ठाउँबाट पास्टरको शब्दको उठान पनि हाम्रो माननीयज्यूलाई हाम्रो यही यर्दन मण्डलीबाट चाहिँ भएको छ। र राष्ट्रको राष्ट्रिय पास्टर पनि भनेर म घोषणा गर्दिनँ, मलाई लागेको छैन।
त्यसो नभन्नु होला।
त्यसले गर्दाखेरि चाहिँ अब उहाँ भन्दा चाहिँ मानिसहरूलाई कति पनि असर पर्छ। त्यसले गर्दाखेरि अब यो समय चाहिँ मैले यतिमै कुरा।